हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो सरिना भ्लग्स युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै मस्त छु। आज चाहिँ मेरो भ्लगिङ स्टार्टिङ भएको छ बिहानको 8 बजीबाट। म आज पनि एउटा नयाँ भिडियोको साथमा आएको छु। हिजो अस्ति हेरेर मेरो भिडियो हेरेर साथ दिने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आज पनि एउटा भिडियो हाल्दैछु, यसलाई पनि हेरेर साथ दिनुहोला, माया गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्दाखेरि चाहिँ मैले पठाएको लिङ्कमा नमिल्यो भने सरिना भ्लग्स भनेर सर्च गर्नुहोस् अनि सब्सक्राइब गर्न सक्नुहुनेछ तपाईँहरूले। आज हामी बुढाबुढी नै खरेन्टार जाँदैछु। खरेन्टारमा चाहिँ हाम्रो लोसरको कार्यक्रम छ। लोसरमा कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ रेडी पनि अलिअलि रेडी भएको छु। यता कपाल सपाल सुकेको छैन, नजाने प्लानिङमा थियो, जाने भयो। सो गाइज, हेर्दै गर्नुहोला मेरो भ्लग, स्किप नगरिकन हेर्नुहोला। अहिले चाहिँ हामी पुरा रेडी भएर मात्रै स्टार्ट गर्नेछु, भिडियो फेरि खिच्नेछु। हामी चाहिँ रेडी भइसक्यो है साथीहरू। यस्तो छ है मेरो आजको लुक चाहिँ। हामी रेडी भइसकेको छ, जाने सुरुवामा छु। हामी त जाने भनेर यति त भएर यतातिर आयो। कति पर्खिँदाखेरि नि सुमो माथि गएको थियो, सुमो नै आएको छैन क्या। हेरौँ केमा जान पाउँछ, बाइक पाउँछ कि सुमो पाउँछ कि आइचर पाउँछ। लोसरको कार्यक्रम हेर्नुलाई यति झन्झट गर्नुपर्छ कि। खासमा लोसर त हिजो अस्ति गर्नुपर्ने हो। हाम्रो अब कुनै पनि चिज चाहिँ अगाडि कहिल्यै हुँदैन क्या, सबै कुरा पछाडि नै हुन्छ। यतातिर आएको छु, यहाँ माथिबाट आउँछ कि भन्ने आशा छ। बुढो यतातिर जानुभएको छ, बाइकमा जान मिल्छ कि भनेर सोध्न। हेरौँ, म नि यता छु अहिले त। साथीहरू, हामी चाहिँ जान रेडी भयो। मेरो बुढा चाहिँ सुमोमा जाँदै हुनुहुन्छ, म चाहिँ बाइकमा जाने भयो सुमोमा नअटेर। विशाल। यो चाहिँ हाम्रो दुर्खु खोलाको पुल हो साथीहरू। पहिलोचोटि मुइदा यहाँ चोसपट्टि तर पुल्दैन बस्दैन हो।
हेलो महारानी। यतातिर रहेछ।
नमस्ते। स्वागतको लागि चाहिँ कति धेरै मान्छेहरू खडिराख्नु भएको छ क्या, उभिएर बस्नु भएको छ, यतातिर सबै आइरहनु भएको छ। यो चाहिँ पालिका हो, काली गाउँपालिका। यता चाहिँ अमरज्योति स्कुल। म चाहिँ अहिले चाहिँ एक्लै लुकुर लुकुर हिँडिरहेको छु कि, अघि चाहिँ बाइकमा आएको थियो अनि बुढो आइपुग्नु भएको छैन। अहिले चाहिँ खाना खान जाँदैछु, लगभग 1.5 घन्टा जति लाग्यो बाइकमा आउँदा। हेलो नानीहरू, सबैलाई ह्याप्पी लोसर। खासमा चाहिँ हाम्रो लोसर अस्ति हुनुपर्ने थियो होइन, आज कार्यक्रम भइरहेको नि त। अब कार्यक्रम भनेको सधैँ हुँदैन। युट्युबमा आउँछ है, युट्युबमा तपाईँको फोटो मात्र होइन, भिडियो आउँछ। यतातिर तपाईँको फोटो नै आउँछ भनेर भनिरहनु भएको, मैले चाहिँ युट्युबमा आउँछ है भनिदिइसकेको छु। यो हाम्रो लोसरको स्टेज हो, लोसर यहीँ हुन्छ। सबैजना यतातिर बजारतिर मात्रै छ, लोसार गर्ने ठाउँमा चाहिँ छैन क्या, कार्यक्रम गर्ने ठाउँमा चाहिँ छैन रहेछ मान्छेहरू। सबैजना चाहिँ यतातिर खानासाना होला नि, केही खानेकुराहरू खानलाई। हामी पनि भोक लागिरहेको, म त भात खान जाँदैछु। अनि हेलो, गाई होइन गाई हो। यो हाम्रो काल्चेको टोलीहरू यता भर्खर आउँदैछ। बाइक युब्ला काल्चेको टोली चाहिँ भर्खर टाढो छ नि त। अब म चाहिँ यहाँ बुढोलाई कुरेर कुरेर बसेको, अहिलेसम्म आउनु भएको छैन। यहाँ रोडमा भोक लागिसक्यो। मलाई चाहिँ भात सधैँ खाइरहेको भनेर चाहिँ मोमो खान मन लाग्यो, त्यही भएर मोमो खाँदैछु। भात भनेको सधैँ खाइरहेको हुन्छ नि त होइन। हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ। यतातिर कस्तो पोस्टर चाहिँ कति राम्रो छ क्या, खतराको पोस्टर। ल यहाँ चाहिँ लामाहरू हुनुहुन्छ रहेछ।
3 बजेपछि कोही बस्दैन। अन्त जुनको कार्यक्रम पनि त्यही हो, प्रमुख अतिथि।
हाम्रो चाहिँ लोसारको प्रमुख अतिथिज्यू आउनु भएको छ, बहादुर सिंह लामा भन्नुभएको छ है। मलाई पनि त्यति खासै थाहा छैन। धेरै मान्छेहरू आउँदै हुनुहुन्छ। स्टार्टिङ भएको छ। हाम्रो सन्जु प्याकुरेल म्याम पनि यतातिर रहेछ। दिदी नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ? भर्खर आउँदैछ।
हो, भिडियो खिचिरहेको छ।
भर्खर आउँदैछ। भिडियो खिच्नलाई।
अतिथिगणहरूलाई यतिखेर कार्यक्रम विधिवत रूपमा उद्घाटन भइसकेको छ।
अतिथिगणहरूलाई। यतिखेर कार्यक्रम विधिवत रूपमा उद्घाटन भइसकेको छ।
मिठो त बोलीमा फस्ला कि भने आप्पाकी छोरीको आस लाग्यो। मिठो त बोलीमा फस्ला कि भने आप्पाकी छोरीको आस लाग्यो।
र सबैलाई भोग गरेर
यता ओम थापिरहनु भएको छ मेरो बुढा।
त्यही चलन
मेरो पालो पनि आउँछ एकछिनमा, उमेश भाइ पनि छ साथमा।
सबै झल्किने गरेर तपाईँले यो आज यसरी आउनु भएको छ, सबै जम्मा भएर र मनाउनु भएको छ। त्यसको लागि अब 17 गते चाहिँ हाम्रो हुन्छ। पहिला पहिला 1 गते माघ 1 गते नै हाम्रो ल्हो फेर्थ्यो र अहिले पात्रहरू हेरेर अब धेरै चाहिँ अहिले धेरै चाहिँ पात्रहरू हेर्ने सबै हेरेपछि माघको 17 गते पर्यो। त्यसैले गर्दाखेरि र यो ल्होको अवसरमा तपाईँहरू आयोजन गर्नुभएको छ र मलाई पनि खुसी लाग्यो। म आभार पनि व्यक्त गर्न चाहन्छु। हाम्रो ल्होको विषयमा अहिले लोप भइरहेको छ। ल्होहरू हाम्रो चाहिँ 12 लोफोर्लो भन्छ, एउटा चक्र हुन्छ, 12 वर्ष ल्हो अनुसार हाम्रो गर्ने। त्यसैले यो ल्हो चाहिँ चक्र घुमेर र पहिला मुसा वर्ग हुन्छ र जिलो भनेको मुसा वर्ग र लङ्लो भनेको के अरे अब के अरे कसैको पनि भन्दो रहेछ, के अरे खराइ पनि भन्छ जस्तो लाग्छ। लङ्लो अनि डालो सिंह वर्ग हुन्छ। अनि हेलो, हेलोलाई चाहिँ खरायो, खरायोको रूपमा राख्छ कि खरायो राख्छ हेलो। कहिले बाख्रा पनि भन्दो रहेछ, हाम्रो उदयपुर चाहिँ बाख्रा पनि।
साथीहरू, अब चाहिँ अन्तिम अन्तिम भइसकेको छ हाम्रो कार्यक्रम। सबैजना यतातिर पाखातिर कोही लाखा कोही पाखा भइसकेको छ। अहिले कार्यक्रम सिद्धिन लागिसकेको छ साथीहरू, हेर्नलाई। हाम्रो ल्होसारको कार्यक्रम सिद्धिन लाग्यो, हामी पनि घर जाँदैछौँ। अब बेलुका पनि हुन लाग्यो। यहाँ चाहिँ झाँक्री अन्डा खेल्दै हुनुहुन्छ।
राम्रो बन्छ। राम्रो बन्नको लागि हामीले के गर्नु पर्यो त? पार्नु पर्यो सरकारले।